भारतसँगको बोर्डर नजिक छ सोमेश्वरगढी ऐतिहासिक एवं पर्यटकीय क्षेत्र। नेपालकै उत्कृष्ट 100 पर्यटकीय गन्तव्य सूचीमा सूचीकृत छ सोमेश्वरगढी, जहाँ हरेक वर्षको चैते दसैँमा मेला लाग्ने गर्दछ।
घटस्थापनाको दिनदेखिबाट लिएर अहिले हामीले यो सञ्चालन गरिरहेका छौँ र यो घटस्थापनाको दिनदेखिबाट यो पूर्णिमासम्म चल्छ, तर यो नवमीसम्म, रामनवमीसम्म यो अलि बढी भिडभाडमा चाहिँ हुन्छ भने क्रमशः दशमीदेखि उपस्थिति न्यून हुँदै जान्छ।
घटस्थापनाको? ए हजुर। के को अवसरमा यो चैते दसैँकै हो?
चैते दसैँको अवसर हो सबै हो।
ए, हरेक वर्ष लाग्छ होइन?
हरेक वर्ष लाग्ने मेला हो र यो बेलामा चाहिँ अत्यधिक दर्शनार्थीहरू आउने गर्नुहुन्छ।
सोमेश्वर कालिकाको दर्शन र मेलामा सहभागी हुन नेपाली र भारतीय भक्तजन आउने गर्छन्। मेलामा तुलनात्मक रूपमा नेपालीभन्दा भारतीय दर्शनार्थीको बाक्लो उपस्थिति देख्न पाइन्छ। तर पछिल्ला वर्षहरूमा नेपाली भक्तजन पनि क्रमशः बढ्न थालेको यहाँका पुजारी बताउँछन्।
दर्शनार्थीहरू हाम्रोभन्दा यताको सङ्ख्या यति बेरको लागि यताको सङ्ख्या बढी नै छ, तर पहिला पहिला आजभन्दा 2-4 वर्ष अघिदेखिको रेकर्डमा हेर्ने हो भने यो वर्षको रेकर्डमा नेपालीको पनि सङ्ख्या अत्याधिक बढेको हो, बढेको छ, बेस गरी बढेको।
बढेर गएको छ है।
सोमेश्वर कालिकाको दर्शनपछि मनोकांक्षा पूरा हुने बलियो जनविश्वास छ।
अब यो सोमेश्वरगढी क्षेत्रमा यो कालिकाको मूर्ति छ, यो कालिकाको मन्दिर छ। यहाँ कालिकासँग चाहिँ कुनै पनि चिजहरू माग गरेपछि हामीले चाहिँ त्यो पुरा हुन्छ भन्ने कुरो चाहिँ विश्वास छ।
त्यसैले पनि भक्तजनहरू ठाडो उकालो चढेर माथि डाँडोको मन्दिरसम्म पुग्ने गर्छन्। पछिल्लो समय सोमेश्वरगढी संरक्षण तथा मेला व्यवस्थापन समिति नै गठन गरेर यस क्षेत्रलाई धार्मिक पर्यटकीय केन्द्र बनाउने प्रयास भइरहेको छ। चितवनको माडीको बसन्तपुरबाट झन्डै 13 किलोमिटरको दूरीमा रहेको सोमेश्वरगढीको फेदीसम्म सवारीमै पुग्न सकिन्छ। त्यसपछि झन्डै 1 किलोमिटर सिँढी चढेपछि मन्दिरमै पुगिन्छ।
यहाँ घटस्थापनादेखि क्रमशः चाहिँ मान्छे 4-5 हजारदेखि लिएर हिजो सप्तमीको दिनमा हामीले त अनुमान गरेको 50,000 भन्दा मान्छे माथि थियो।
मन्दिरसम्म पुग्ने बाटोको वरपर रहेका ढुङ्गामा कुदिएका 76वटा विभिन्न आकृति समेत त्यस क्रममा देख्न पाइन्छ। सोमेश्वर कालिका मन्दिरको आडैमा एउटा गहिरो खाडल छ। चुना र सुर्कीबाट बनेको यो खाडलबारे अनेक अड्कल समेत हुने गरेको छ।
धेरै पुरानो भएको हुनाले यसमा चाहिँ सिमेन्टको प्रयोग छैन, यो चुना र सुर्कीको प्रयोग छ यसमा।
हजुर।
यसले गर्दाखेरि यो धेरै वर्ष अगाडि धेरै पुरानो हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
अंग्रेजसँग लड्न सो क्षेत्रलाई गढीका रूपमा प्रयोग गरिएको हुन सक्ने जानकारहरू बताउँछन्।
यहाँ पहिला यो अङ्ग्रेजसँगको यो युद्धकालमा चाहिँ यहाँ गढीको रूपमा रहेको यो ठाउँमा अब कुन उद्देश्यले बनाइएको भन्ने कुरा त हामीले बुझेका छैनौँ, तर यसलाई हामीले कुण्ड हो भनेर बुझेका छौँ।
मन्दिर जाने बाटोमा पृथ्वीनारायण शाहका सेनापति अभिमान सिंह बस्नेतको प्रतिमा समेत बनाइएको छ, जसले यस क्षेत्र उबेलै सीमा रक्षार्थ गढीकै रूपमा विकसित भएको बुझ्न सकिन्छ।
इतिहास त खालि हामीले के बुझेका छौँ भने यो गढी अङ्ग्रेजसँगको युद्धकालमा चाहिँ यहाँ गढीको रूपमा चाहिँ रहेको हो र देशको सुरक्षाको लागि चाहिँ गढी स्थापना भएको भन्ने बुझेका छौँ।
छैठौँ शताब्दीदेखि अस्तित्वमा रहेको सोमेश्वर पर्वतको धार्मिक एवं ऐतिहासिक पक्ष विशेष गरी थारू र बोटे समुदायसँग जोडिएको पाइन्छ। सोमेश्वरको शाब्दिक अर्थ सोम भन्नाले संस्कृत भाषामा चन्द्रमा भन्ने हुन्छ। वास्तवमा चन्द्रदेवको सम्मानमा सोमेश्वर पहाडको नामाकरण भएको देखिन्छ वा कुनै चन्द्रवंशी राजा वा प्रभावशाली वंशले आफ्नो इष्टदेवको नाममा सोमेश्वर पर्वतको नाम राखेको हुन सक्ने बताइन्छ। सन् 1929 को ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सामा यो क्षेत्र अङ्कित भएको देखिन्छ, जसले सोमेश्वर कालिका मन्दिर र गढी नेपालतर्फ रहेको प्रष्ट रूपमा देखाएको छ। तर यस क्षेत्रमा सीमा विवाद भने झन्झन बढ्दै गएको पाइन्छ। नेपाल चित्रको टिम सोमेश्वरगढी पुग्दा हतियार सहित भारतीय एसएसबीका जवानहरू मन्दिर आसपास देखिँदा नेपाली सुरक्षाकर्मीको उपस्थिति न्यून थियो। सीमा विवादकै कुरा गर्ने हो भने सोमेश्वर पर्वतको शिखरबाट करिब 1 किलोमिटर ओह्रालो दक्षिणमा सिकारी दरबार छ, जसलाई तनहुँ सेन वंशका राजसन्तति तेजविक्रम सेनले निर्माण गरेको मानिन्छ।
यसले पनि त्यहाँसम्म नेपालको सार्वभौम सत्ता कायम थियो भन्ने बुझाउँछ। तर आजभोलि उक्त दरबारमा भारतको सीमा सुरक्षा बल एसएसबी बस्न थालेको छ। यति मात्रै होइन, सोमेश्वर कालिकाको पूजामा भारतीय सुरक्षा बलले दुःख दिन थालेको स्थानीयको गुनासो छ। भारतीय सिमानामा जोडिएको यस स्थान वरपर 44, 45, 46 र 47 नम्बरका अन्तर्राष्ट्रिय सीमा स्तम्भ रहेका छन्। सामान्यतया पहाडको चुचुरोको दक्षिणी भाग भारत र उत्तरी भाग नेपालको हो। भारततर्फको पहाड र वन क्षेत्रलाई वाल्मीकि टाइगर रिजर्भ भनिन्छ भने नेपालतर्फको क्षेत्रलाई सोमेश्वरगढी वा सोमेश्वर कालिकाकै नामले चिनिन्छ।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम कृष्णलाल नेउपाने, म यस सोमेश्वरगढी संरक्षण तथा व्यवस्थापन समितिको सचिव।
यो यहाँ हामी सँगै उभिँदाखेरि यो नजिकै यो खाडल छ, यसको विशेषता के छ, यसको बारेमा अलिकति भनिदिनुहोस् त।
अब यो हामीले धेरै पहिलेदेखि जान्दादेखि नै यो कुण्डको रूपमा बुझेका छौँ हामीले।
हजुर
अब यो धेरै पुरानो भएको हुनाले यसमा चाहिँ सिमेन्टको प्रयोग छैन, यो चुना र सुर्कीको प्रयोग छ यसमा।
हजुर,
यसले गर्दाखेरि यो धेरै वर्ष अगाडि धेरै पुरानो हो भन्ने चाहिँ हामीले बुझेका छौँ। र यहाँ चुना र सुर्की,
चुना र सिमेन्टहरूले ए
यो सिमेन्ट प्रयोग भएको छैन यसमा, त्यसले गर्दा यो धेरै पुरानो हो भन्ने चाहिँ हामीले त्यसरी बुझ्दछौँ।
ए यो के को प्रयोजनमा बनाएको रहेछ? के पानीको लागि के को?
यो चाहिँ यहाँ पहिला यो अङ्ग्रेजसँगको यो युद्धकालमा चाहिँ यहाँ गढीको रूपमा रहेको यो ठाउँमा अब कुन उद्देश्यले बनाइएको भन्ने कुरा त हामीले बुझेका छैनौँ, तर यसलाई हामीले कुण्ड हो भनेर बुझेका छौँ।
पक्कै यस
र उद्देश्य चाहिँ के को लागि बनाइएको भन्ने कुरा चाहिँ हामीले बुझेका छैनौँ।
ए ए
र अहिले हामीले यसलाई चाहिँ जे जस्तो अवस्थामा छ यसलाई संरक्षण गरिराखेका छौँ।
हजुर। अब यो हजुर चाहिँ मेला व्यवस्थापन समितिको सचिव पनि हुनुहुँदो रहेछ। यो कहिलेसम्म चल्छ, कहिलेबाट सुरु भएको? अलिक तलतिर आउनुहोस् यतापट्टि।
अब यो घटस्थापनाको दिनदेखिबाट लिएर अहिले हामीले यो सञ्चालन गरिरहेका छौँ र यो घटस्थापनाको दिनदेखिबाट यो पूर्णिमासम्म चल्छ, तर यो नवमीसम्म, रामनवमीसम्म यो अलि बढी भिडभाडमा चाहिँ हुन्छ भने क्रमशः दशमीदेखि उपस्थिति न्यून हुँदै जान्छ।
घटस्थापनाको? हजुर। ए हजुर। ए अनि यो ठ्याक्कै यही चाहिँ के को अवसरमा यो चैते दसैँकै हो?
चैते दसैँको अवसर हो सबै यो,
ए हरेक वर्ष लाग्छ होइन?
हरेक वर्ष लाग्ने मेला हो र यो बेलामा चाहिँ अत्यधिक दर्शनार्थीहरू आउने गर्नुहुन्छ।
विशेष यो क्षेत्रमा के को लागि आउनुहुन्छ उहाँहरू?
यो भारतबाट पनि आउनुहुन्छ, नेपालबाट पनि आउनुहुन्छ, तर अत्यधिक उपस्थिति भारततर्फको हुन्छ।
भारतबाट पनि आउनुहुन्छ, नेपालको पनि विभिन्न ठाउँबाट आउनुहुन्छ। यसको हजुर किन रहेछ खास यो?
अब यो सोमेश्वर गढी क्षेत्रमा यो कालिकाको मूर्ति छ, यो कालिकाको मन्दिर छ। यहाँ कालिकासँग चाहिँ कुनै पनि चिजहरू माग गरेपछि हामीले चाहिँ त्यो पुरा हुन्छ भन्ने कुरो चाहिँ विश्वास छ। इतिहास त खालि हामीले के बुझेका छौँ भने यो गढी अङ्ग्रेजसँगको युद्धकालमा चाहिँ यहाँ गढीको रूपमा चाहिँ रहेको हो र देशको सुरक्षाको लागि चाहिँ गढी स्थापना भएको भन्ने बुझेका छौँ।
ए हस्, यहाँ कति जतिको सङ्ख्यामा आउनुहुन्छ भक्तजनहरू अहिले, दर्शनार्थीहरू, पर्यटकहरू भनौँ न?
यहाँ घटस्थापनादेखि क्रमशः चाहिँ मान्छे 4-5 हजारदेखि लिएर हिजो सप्तमीको दिनमा हामीले त अनुमान गरेको 50,000भन्दा मान्छे माथि थियो, त्यति
हिजो चाहिँ
हिजोको हिसाबमा
उपस्थित थियो, 50,000भन्दा बढी मान्छे उपस्थिति थियो,
एकदम भिड थियो है?
टोटल नवरात्रभरिमा 5 लाख मान्छेले दर्शन गर्छ जस्तो मलाई लाग्छ।
अत्यधिक बढी उपस्थिति थियो।
ए हजुर हजुर हजुर।
यो नवरात्रभरिको लागि म अगुवा छु भनौँ न, पुजारीको लागि।
ए हजुर हजुर। हजुरको शुभ नाम चाहिँ?
खगेश्वर भूषाल, घर मेरो यहीँ बसन्तपुर बजार।
ए बसन्तपुरबाट। यहाँ पूजा गर्नको लागि चाहिँ नेपालसहित इन्डिया सबै चारैतिरबाट आउनुहुन्छ होइन?
दर्शनार्थीहरू हाम्रोभन्दा यताको सङ्ख्या यति बेरको लागि यताको सङ्ख्या बढी नै छ, तर पहिला पहिला आजभन्दा 2-4 वर्ष अघिदेखिको रेकर्डमा हेर्ने हो भने यो वर्षको रेकर्डमा नेपालीको पनि सङ्ख्या अत्याधिक बढेको छ, बेस गरी बढ्या।
बढेर गएको छ है। यहाँ चाहिँ त्यो तलको मूर्तिहरू हेर्नको लागि, घुम्नको लागि र यहाँ माथि आएर चाहिँ टक्क पूजा गर्नको लागि। अनि यो रातो झन्डा यो के को यो?
यो हनुमानजीको झन्डा हो। यताबाट आउनेहरूले बोकेर आए, यहाँ राखे गए, केही फरक परेको छैन त्यसले हामीलाई। हाम्रै हनुमानजी, उनीहरूका पनि हनुमानजी, यहाँ रहेर केही हामीलाई आपत्ति छैन।
कुनै देशको पहिचान नभइकन यो धार्मिक रूपमा राखिएको हो।
उनीहरू धार्मिक रूपमा रहेको हो। अब राष्ट्रिय झन्डा यताको पनि रहन पाएन, हाम्रो यताको पनि रहन पाएको छैन। बाँकी अरू हाम्रा देवताहरूका
नेपाली भूमि नेपालको त झन्डा राख्दा हुन्थ्यो नि, होइन?
यो त भूमि त हाम्रै हो, भूमि त हाम्रै हो।
हामीले नेपालको भूमि भन्छौँ, तर उनीहरूको भनाइ चाहिँ बोर्डर हो, या बोर्डरमा कसैले केही गर्न पाउँदैन, झन्डा राख्न मिल्दैन भन्छन् उनीहरूले इन्डियातर्फ।
ए हस् हस् है त, हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई सबैजना।
हस्, धन्यवाद।